स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ म पुरा फुल्ली म एकदम ठिक भइसकेको छु। रुगा खोकी ज्वरो सबै गयो धन्न। पालि चाहिँ त्यति धेरै गाह्रो चाहिँ भएन, नभए त म त कति दिनसम्म लखतारान खोक्दा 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 प्राणै जान्थ्यो मेरो त, त्यस्तो हुन्थ्यो गाह्रो होइन। खानपिन बारेर पनि होला सायद होइन, मलाई त्यस्तो गाह्रो नभएको होइन। आज चाहिँ मेरो अब मर्निङ सुरुवात चाहिँ भइसक्यो। अब धेरै दिन भएको थियो, अब मुङहरू पनि खाएको थिएनौँ हामीले होइन, मलाई सन्चो नभएर। अब फिफालाई पनि बनाएर दिने कसले हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आजबाट चाहिँ मैले फेरि खान सुरु गरिसकेको छु। अब मैले रेडी भइसक्यो, बनाइसकेँ। अब सन्चो नभएर चाहिँ ग्रोसरीहरू पनि केही गर्न पाइएको थिएन। अब जे जे छ त्यही त्यहीले चाहिँ बनाएँ होइन। अनि यस्तो भएको छ। आज चाहिँ काँक्रो चाहिँ हाल्न पाएको छैन मैले, मुला, गाजर अनि प्याज हालेँ। हजुरहरूले पनि बनाएर खानु होला, एकदमै हेल्दी हो। यो चाहिँ मेरो 3-4 दिनै भइसकेको थियो छुटेको। अब फर्स्ट बाइट चाहिँ म हजुरहरूलाई टक्र्याउन चाहन्छु। यसलाई चाहिँ मजाले चपाई चपाई खानुपर्छ, अलिकति गाह्रो चाहिँ हुन्छ होइन, तर सधैँ जसो खाँदाखेरि चाहिँ बानी हुँदो रहेछ होइन। 2-3 दिन खान दिएको थिएन होइन, बुढाले पनि खै हौ खानै पाएको छैन, पेटै उ भइसक्यो भन्दै होइसिन्थ्यो। त्यही भएर आजबाट चाहिँ फेरि सुरु भएको छ। मलाई एउटा कुरा चाहिँ साह्रै चित्त दुखेर आयो होइन, किनभने चाहिँ मैले हजुरहरूलाई दोष चाहिँ दिएको होइन, तर मैले कति मिहिनेत गरेर त्यो भिडियो बनाएको थिएँ होइन। भगवान्को अब कहिलेकाहीँ सधैँ किन एउटै मात्रै गर्नु भनेर चाहिँ मैले रिक्वेस्ट आएको भएर पनि होइन, मैले चाहिँ आफू भ्याइ नभ्याइ गएर मैले स्कुलको खिचेर लिएर आएको थिएँ है। तर विडम्बना मेरो चाहिँ कसैले पनि हेरिदिनु भएन, सायद मन परेन होला जस्तो लाग्यो होइन, केही कमजोरी भयो होला होइन, त्यसको लागि चाहिँ सरी होइन। अस्ति रुगाखोकी लागेर कस्तो मुखै नमिठो भएको थियो होइन, कहिले जाउलो कहिले रारा चाउचाउ खाएर बसेको थिएँ, अनि मुखै नमिठो भएर नि आज चाहिँ मैले चाहिँ बुढालाई बुढा मोमो खाऊँ न, कस्तो भइरहेको छ, पिरो अमिलो खाउँ जस्तो भएको छ भनेर मैले भनेँ। अनि त ल नि त ल भनेर अनि अस्ति किमा लिएर आइदिइसकेको रहेछ होइन, फ्रिजमै रहेछ, ल किमा छ अब ल बनाउ न त भनेर भन्छु। अनि अब बनाउनमा त म रेडी भइहाल्छु जति बेला पनि होइन। अनि त्यही भएर म चाहिँ फटाफट उठेर चाहिँ मोमो बनाउनु लागेँ। अब सबै रेडी भइसकेको छ होइन। अनि अब आज चाहिँ मजाले मोमो खाइन्छ। मैले चाहिँ यहाँ मोमोको तयारी गरेको छु। यहाँनिर चाहिँ पिठो चालेर राखिसकेको छु। अनि मैले चाहिँ किमा पनि बनाएर राखिसकेको छु होइन। मैले किमा गरेको चाहिँ मैले भिडियो चाहिँ बनाइनँ, किनभने पहिला अलरेडी बनाइसकेको थिएँ नि त। अनि त्यही भएर आज चाहिँ के पकाउँदैछु भनेर मात्रै हो। अनि यहाँ पनि अचारको सामग्रीहरू पनि सबै रेडी भइसकेको छ। ल अब चाहिँ म चाहिँ यहाँ बेल्दैछु। अब एक्लै गर्नुपर्छ होइन, तल भएको भए त बुवाले गरिदिनुहुन्थ्यो डल्ला। अब यहाँ डल्ला सल्ला सबै आफै बनाउनुपर्छ। सक्न त सक्छु तर बिस्तारो गर्छु, अलिकति टाइम लाग्छ। कोही चाहिँ यत्रो भएको छ। कोही चाहिँ यत्रो भएको छ। खोकी अझै पिसेको भएको छैन मेरो, के गर्नु। बनाउन त आउँदैन, त्यही पनि यसो चट्ट लाएर यतिको चाहिँ बनाउँछु। यस्तो गर्मी भइसक्यो कि मलाई के गर्नु। गर्मीले लोथ भइसकेँ। यहाँ अचार छ। ल अब चाहिँ हाम्रो चाहिँ झटपट मोमो चाहिँ रेडी भइसकेको छ। अब चाहिँ खानुपर्ने हुन्छ। यो तातो तातो खाएन भने फेरि सेलाउँछ, त्यही भएर चाहिँ हजुरहरूले खानुभएको छैन भने चाहिँ हामी सँगसँगै खानु होला। र यो चाहिँ मेरो हो होइन, मलाई चाहिँ चम्चा सम्चा चाहिँदैन, मैले चाहिँ यहीँ हालेको छु।
अब चाहिँ यसलाई चाहिँ मजाले हातले खाइन्छ, चम्चाले खायो भने खा जस्तो नि हुँदैन। फिफा खाँदै भइसिन्छ होइन। कस्तो भएको छ?
ए गजब।
ए, जे पनि गजब लाग्छ हजुरलाई त्यो छ्या।
गजब।
साँच्चीकै भन्छु न?
साँच्चै।
हो र? ए, भनेपछि मिठो छ। यहाँनिर सँगै बसेर नै खाएको होइन, खालि यता र उति मात्रै हो। खै मिठो त भन्छु, मलाई त मिठो लाग्यो जस्तो लागेन साँच्चीकै। ल चियर्स। ल यहाँको चाहिँ हराएछ भित्र, खोक्रो मात्रै छ। मोमो खानु त जाडो महिना मजा आउँछ है। बाई the way फिफा यहाँ होइसिन्छ, म यहाँ छु। आफैले पकाएको आफै मिठो भयो। ल्याइदिउँ हजुरलाई? फिफाले त थपेर खाइसक्यो भनेपछि मिठो रहेछ होइन? थपेर खाएपछि थाहा भइहाल्छ क्या मिठो बनेको छ, नभए त्यस्तो मोमो लभर होइन। मोमो लभर हो त हजुर, होइन नि?
होइन, मलाई मोमो मन पर्दैन।
मन पर्दैन? फिफा मोमो मन पर्दैन क्या, त्यही भएर। मन पर्दैन भने चाहिँ नखाने पनि त होइन नि, होइन? खाइसिन्छ, तर मिठो भएको दिन चाहिँ थपिसिन्छ है। अचार हालिदिउँ? अचार। हजुरहरू पनि पकाएर खानु होला होइन, मिठो मिठो। मोमै खानुपर्छ भन्ने छैन। मोमो मिठो नलाग्ने भनेर त मैले त हजुर नै सुनेको, तर होला नि होइन त्यस्तो। हाम्रो घरमा चाहिँ। साँच्चीकै मिठो बनायो है मोमो तर। गर्मी भए पनि मजाले गऱ्यो। मलाई त यस्तो गर्मी भएको थियो कि भान्सामा यस्तो गर्मी हुन्छ के भन्नु, खल खल पसिना आइ आइ पनि मोमो खानु भनेपछि चाहिँ जहाँबाट धारा बगाए पनि टाउकोबाट, घाँटीबाट, जहाँबाट भए पनि रेडी मोमो खानलाई चाहिँ।
मिठो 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 बनाएको छ मोमो एकदमै के। जुसी पनि छ, अचार पनि मिठो भएको छ। ल अब चाहिँ हामी बुढाबुढी चाहिँ मस्त मोमो इन्जोय गर्छौँ होइन। र अब यति भन्दै चाहिँ हामी चाहिँ हजुरहरूसँग बिदा लिन चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको लागि यति नै। बाई।